आइतबार दिउँसो म बसिरहेको थिएँ, एकजना आउनुहुन्छ, उहाँले मेरो खुट्टा सुन्निएको छ, यो सन्चै भएको छैन भन्नुहुन्छ। अनि थप हेर्दै गएँ म, त्यो हेर्दै जाँदाखेरि उहाँको औँला पनि बाङ्गो देखेँ। हजुरको त यो बाथ जस्तो देखिन्छ, यो पक्कै पनि कतै जचाउनु भएको, के औषधि खानुभएको छ भनेर सोद्धाखेरि उहाँले म भर्ना भएर बसेको थिएँ तर मलाई त्योबाट केही राहत मिलेन, एकजना बुवाले चाहिँ यो पुडिया दिनुहुन्छ मलाई, अनि योले चाहिँ मलाई सन्चो गरेको छ, तर अहिले केही समयदेखि यसले सन्चो भएको छैन, मेरो हात खुट्टा फुलिने भएको छ भनेर भने त्यो हुँदाखेरि मलाई शङ्का लाग्यो कि रेनल फेलियर कि त लिभर फेलियरतिर गयो कि भनेर चाहिँ शङ्का लाग्यो। अनि त्यो हुँदाखेरि मैले हजुरको जाँच गर्नुपर्ने हुन्छ, यो औषधिले हानि गरेको हुनसक्छ तपाईँलाई लिभरमा, किडनीको अनि सुगरको मात्र जाँच गर्छु, सामान्य जाँच हो, त्यसपछि के हुन्छ हेरौँला भनेर भने। त्यो हेर्दाखेरि उहाँको भाग्यवश केही पनि विकार आएन, केही पनि बिग्रिएको थिएन, फेलियरतिर केही पनि गएको थिएन। तर सबैजना यति लकी नहुन सक्नुहुन्छ, किनभने बाहिर जो पाइ त्यही मान्छेले यसरी पुडिया बनाउँदाखेरि उनीहरूले अनावश्यक स्टेरोइडहरू मिसाउँछन्, अनावश्यक पेनकिलरहरू मिसाउँछन्, विभिन्न मिश्रण गराएर तपाईँको दुखाइलाई फास्ट रिजल्ट दिनलाई जे पनि गर्दछन्। त्यो हुँदाखेरि तपाईँको कुन अर्गान कति बेला ड्यामेज हुन्छ भर हुँदैन। तसर्थ हजुर चाहे आयुर्वेदमा जानुहोस् चाहे एलोप्याथीमा जानुहोस्, तर डक्टरसँग कन्सल्ट गरेर मात्र यस्ता औषधिहरूको प्रयोग गर्नुपर्ने हुन्छ र उहाँहरूले दिएको औषधिहरूलाई पूर्णतया कम्प्लिट गर्नुहोला, सक्नुहोला। अनि उहाँहरूले हजुरलाई बारम्बार निगरानी गरिरहनुहुन्छ, हजुरहरूको अङ्गहरू के कस्तो अवस्थामा छन्, अनि त्यो अनुसार डोज घटबढ घटबढ गर्नुहुन्छ। त्यो हुँदाखेरि चाहिँ हजुरको अन्य अङ्गहरूमा चाहिँ समस्या आउन पाउँदैन कि। त्यो हुँदाखेरि हजुर failure, liver failure, kidney failure भएर चाहिँ बित्नुपर्ने हुँदैन। तसर्थ यस्ता औषधिहरू खानभन्दा अगाडि एकपटक अवश्य पनि परामर्श गर्नुहोला है त। धन्यवाद।